हाम्रो एक्जामको मोडल क्वेसनहरू सहित तिमीहरूलाई चाहिने धेरै कुराहरू चाहिँ दिन गइरहेको छु। पहिला लेखेर चाहिँ कुरा गरौँ है त। नेपाल आर्मी सैन्यको लागि तिमीहरूलाई टोटल मार्क्स, अब जो नयाँ छ उसले नबुझेको पनि हुनसक्छ है। टोटल मार्क्स 100 आउने हो। यो 100 मध्ये कसरी डिभाइड गरेको हुन्छ त भन्दाखेरि चाहिँ तिमीहरूलाई टोटल सबै कुराहरू बुझाउँदाखेरि English, Nepali, math, GK plus सेवा भनेर चाहिँ यसरी चाहिँ सोधेको हुन्छ। त्यसपछि तिमीहरूलाई म्याथमा 25 नम्बर, जीके सेवालाई 25 नम्बर हुन्छ, नेपालीलाई 30 नम्बर हुन्छ, 50, 30, 80, इङ्ग्लिसलाई 20 नम्बर हुन्छ। यसरी चाहिँ तिमीहरूलाई टोटल नम्बर सोध्ने भनेको यसरी हो। यसमा अब तिमीहरूलाई इङ्ग्लिसबाट 10वटा टिआइसीके टिक आउँछ, बाँकी 10 चाहिँ सोलुसन। 10वटा टिक आउँछ, बाँकी चाहिँ सोलुसन गरेर देखाउनु पर्ने आउँछ। त्यसपछि नेपालीबाट 10वटा चाहिँ टिक आउँछ, टिक क्वेसन के सही एन्सरलाई राइट लगाएर सही एन्सर लेख्नुपर्ने आउँछ 10, बाँकी 20 नम्बर चाहिँ सोलुसन गर्नुपर्छ। सोलुसन भनेको अब तपाईँको नेपालीको चिठी लेख्ने, निबन्ध लेख्ने, कालका 3वटा पक्ष सामान्य भूत, सामान्य वर्तमान र सामान्य भविष्य पदको कालको एक घन्टा वाक्य बनाउने होइन, यो तरिकाको आउँछ। त्यसपछि म्याथमा 5 चाहिँ टिक, 5 नम्बर टिक आउँछ, बाँकी 20 नम्बर चाहिँ सोलुसन गर्नुपर्ने। त्यसपछि जीके भनेको 25 नम्बर नै टिक हो, 25 नम्बर नै टिक हुन्छ, तर जीकेबाट 15, सेवाबाट 10 गरेर 15, 10, 25, यो तरिकाले चाहिँ तिमीहरूलाई प्रश्न सोध्ने गर्छ है। तिमीहरूले कमेन्ट कसले कसले गरे हौ? म तल ल्यापटप चाहिँ जोइन गरेको छु, तर कमेन्ट चाहिँ हेर्न लागेको छैन है। सर नम्बर काट्ने टिकबाट मात्र सबै कुराहरू म बुझाउँछु, तिमीहरू हेरेर मात्र बस्दा हुन्छ है। सर नेट, तर आज नेट हजुरको हो कि नचलेको हाम्रो होइन, हाम्रो त एकदम राम्रो चलेछ नेट चाहिँ है। हाम्रो 5G, म जापानबाट पढाउँदैछु अहिले। म अघिल्लो वर्षसम्म नेपालमा थिएँ, अहिले चाहिँ म जापान आइरहेको छु। अनि जापानमा चाहिँ हाम्रो यो बोर्ड कहाँ किन्छ मलाई त्यो पनि थाहा थिएन, धेरै सङ्घर्ष गरेर बोर्ड मगाएर अनि यसरी चाहिँ पढाउन लागिरहेको छु। बोर्ड धेरै राम्रो छ। अब म सुरुवात गर्छु। धनीराम सरले इङ्ग्लिस पढाउनुहुन्छ, मैले चाहिँ नेपाली, म्याथ र जीके पढाउँछु। र यो जीके र सेवासँग सम्बन्धित धेरै कुराहरू मैले चाहिँ एउटा नोट बनाएको छु। त्यो नोट कहिले पठाउँछु भने चाहिँ हाम्रो यो ग्रुपमा लगभग म्यासेन्जरमा 90 ओभर मान्छे भएपछि म सबैजनालाई पर्सनल रूपमा पठाउनु पर्छ क्या। त्यो म्यासेन्जरमा एकैचोटि सेन्ड गर्दा सेन्ड हुँदैन, किनभने 100 210 पेजको हो कि कतिको छ त्यो, त्यही भएर त्यसमा चाहिँ अलि नजाने हुनाले सबैको चाहिँ रेकर्ड राखेर अनि सबैलाई पालि पालि पठाउनु पर्छ है। दुई चारजनालाई भुलिन्छ फेरि होइन, त्यसकारण चाहिँ अलिकति ढिलो हुन्छ यो पठाउनु। तिमीहरूलाई 5-7 दिनभित्र पठाउँछु। अब म तिमीहरूलाई म्याथसँग सम्बन्धित कुराहरू गर्न गइरहेको छु। जो नयाँ जोडिएका छौ उनीहरूले पनि बुझिराख, अनलाइन क्लास यसरी नै हुन्छ। र तिमीहरूले अब धनराम सरले के कति बुझाउनु भएको छ तिमीहरूलाई होइन, नबुझे रिभिजन पनि हुन्छ। यसलाई मैले मेटेँ अनि त्यसपछि कुरा गर्छु। हाम्रो क्लासमा कोर्स भ्याइएपछि रिभिजन हुन्छ, त्यसपछि बिचबिचमा क्लास टेस्टहरू हुन्छ। क्लास टेस्ट भइसकेपछि तिमीहरूको कतिको भयो आफू जानकारी हुन्छ होइन। हामीले म्यासेन्जर ग्रुप बनाएको छौँ, त्यो ग्रुपमा क्वेसनहरू पठाउँछौँ, त्यहाँबाट चाहिँ हरेक कुराहरू हुन्छ, गर्दै जाँदा थाहा पाउँछौँ। जो पुरानो छ उसले चाहिँ अलरेडी थाहा पाइसकेको छ। अब म तिमीहरूलाई चाहिँ म्याथको बारेमा जानकारी गराउँछु। म्याथबाट 25 नम्बर, 25 नम्बरमा सजिलो र असजिलो, सजिलो र असजिलो भनेर मैले छुट्याएको छु।
सजिलो तिमीहरूको कति भन्दाखेरि 5 5 11 भनेपछि 14 नम्बर तिमीहरूलाई सजिलो छ र यहाँ चाहिँ तिमीहरूलाई 11 नम्बर अलिकति अलिकति मेहनत गर्नुपर्नेछ है। फुलमा फुल ल्याउनुपर्छ। अहिले पास मात्र भएर फेरि नेपाल आर्मी भइँदैन है। त्यसकारण हाम्रो क्लासमा फेरि पास मात्र भएर हुँदैन, बुझ्यौ त? ल, अब सजिलो भित्र के के हुन्छ त? जोड र घटाउ। जोड र घटाउ तिमीहरूको 5 नम्बर आउँछ। गुणन र भाग 5 नम्बर आउँछ। त्यसपछि अङ्कलाई अक्षरमा लेख 2 नम्बर आउँछ। अक्षरलाई अङ्कमा लेख 2 नम्बर आउँछ। 5 5 10 11 12 13 14, 14 नम्बर सजिलो। सजिलो जोड घटाउ सबैले जानेको हुन्छ, गुणन भाग सबैले जानेको हुन्छ, अङ्कलाई अक्षरमा लेख्न सबैले जानेको हुन्छ, अक्षरलाई अङ्कमा, अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लगभग सबैले जानेको हुन्छ है। अब त्यो मध्ये पनि यो 5 छ नि, यो मध्ये एक टिक हो। टिक भनेको सही एन्सरलाई राइट लगाउने आउँछ जोड घटाउ मध्ये एउटा, गुणन भागबाट पनि एउटा टिक, एउटा टिक आउँछ है। योबाट चाहिँ टिक आउँदैन, एउटा एउटा दुईटा दुईटा एक प्रश्न हुन्छ योबाट, यो दुईटाबाट एउटा टिक लगाउने आउँछ है। हामीले पढ्दाखेरि पढ्न जसले पनि पढेको हुन्छ होइन, स्मार्ट तरिकाले पढ्नुपर्छ। कसरी पढ्दा चाहिँ सिलेबसले तोके अनुसार र भोलि परीक्षामा सोध्न सक्ने सम्भावना बोकेका प्रश्नहरू कसरी तयारी गर्ने, त्यो तरिकाले अघि बढ्नुपर्छ। त्यसकारण मैले पढाउने शैली भनेको नै यस्तै हो। म नेपालमा हुँदा पनि यो तरिकाले पढाउँथेँ, अहिले यहाँ हुँदा पनि तरिका चाहिँ मेरो यही नै हो है। कस्तो लाग्छ अहिले पछि कमेन्ट गरौँला, कुराकानी पछि गरौँला। अब असजिलोमा 11 मार्क्स भनेको के के हो त भन्दाखेरि चाहिँ एउटा तिमीहरूलाई प्रतिशत, प्रतिशतबाट 5 नम्बर आउँछ। 5 नम्बर भनेको 2 नम्बर प्लस 2 नम्बर प्लस 1 number हो। के हो त यो भनेको, कस्तो हो त? 2 नम्बर सजिलो प्रश्न आउँछ, अर्को 2 नम्बर अलि अप्ठ्यारो प्रश्न आउँछ, 1 नम्बर टिकमा आउँछ, सही एन्सरलाई राइट लगाउनेमा आउँछ। त्यसपछि समीकरण, समीकरणबाट 3 नम्बर आउँछ। 3 नम्बर मध्ये 2 नम्बर लङ क्वेसन आउँछ, प्लस 1 नम्बर टिकमा आउँछ। कहाँबाट टिक आउँछ त्यो बुझ्नुपर्छ के। त्यसपछि नाफा र नोक्सान, नाफा नोक्सानबाट 3 नम्बर आउँछ, दुईवटा 2 नम्बरको एक प्रश्न, एउटा चाहिँ टिक आउँछ। हो, यो तरिकाले बुझ्यौ भने तिमीहरूलाई म्याथको 100% फुलमा फुल आउँछ क्या। तिमीहरूको म्याथबाट 25 नम्बर फुलमा फुल, इङ्ग्लिसको 20 नम्बरमा कम्तीमा पनि 15 नम्बर ल्याउने, नेपालीमा फुलमा फुल, दुई चारवटा बिग्रिन सक्छ, दुई चार नम्बर घट्न सक्छ। त्यसपछि जीके सेवाको चाहिँ, जीके सेवा भनेको के हो भने चाहिने चिज जति हामीले दिन्छौँ, हामीले यो बोर्डमा लेखाएर ढिलो ढिलो पढाउनु भन्दा आज यो चिज पढ, 10 दिनभित्र हामीले क्लास टेस्ट लिन्छौँ, एक्जाम हुन्छ, त्यसमा तिमीहरूले मिलाउनुपर्छ भनेर दिएपछि म्यासेन्जर ग्रुपमा त्यो पढ्ने हो। चाहिने चिजहरू हामीसँग छ नि, किनभने हामीले 4 वर्ष भइसक्यो पढाउन लागेको, मोडल क्वेसनहरू छन्, क्लास टेस्ट गराएका प्रश्नहरू छन्, हामीसँग पिडिएफ फाइलहरू प्रशस्त छन्, तीहरू पठाउँदाखेरि तिमीहरूले धेरै कुराहरू प्राप्त गर्छौ है। त्यही भएर हामीले म्यासेन्जर ग्रुप बनाएको हो। ल, 5 3 8 9 10 11, 11 नम्बर अलिकति असजिलो भन्ने टाइपको चाहिँ प्रश्नहरू हुन्, यसलाई मैले मेटिदिन्छु है त। अब आजको भिडियोमा चाहिँ म तिमीहरूलाई आजको क्लासमा जोड र घटाउ, गुणन र भाग, अङ्क र अक्षर, यो सजिलोतर्फ आज मैले हेरिनँ, असजिलोतर्फ मैले केही बेस गराइदिन्छु। जो अलिअलि जान्ने छौ उनीहरूले यो जानेपछि आफै प्र्याक्टिस गर्दै जान सक्छौ, जो जान्ने छैनौ उनीहरूलाई फेरि 2 दिन पछाडिको क्लासबाट जिरो लेभलबाट, एकदमै जिरो लेभलबाट जान्छु, हरेक मोडलहरू लेखाएर सिकाएर जानेछु। आज मैले असजिलोतर्फको चाहिँ केही हिसाबहरू गरेर देखाउँछु है त। ल, अर्को कुरो, हामीले चाहिँ अघिल्लो लटहरूमा 4 ग्रुपसम्म पढायौँ, 2 ग्रुप पढायौँ। पछिल्लो म यता आउने बेलामा राम्रो चाहिँ पास भएका छन् मान्छेहरू होइन। अब अहिले पनि राम्रो तरिकाले हामीले यसरी नै पढाएपछि पास हुन्छ है, पास हुन्छौ। पढ्ने काम तिमीहरूको हो, पढाउने ज्ञान दिने काम हाम्रो हो, हाम्रो अनुभव दिने हो होइन। सनलाइट टिभी युट्युब च्यानल हेरेका छौ होला धेरै। म चाहिँ अब जापानको कोसिस गरेर यता आएर आउने क्रम, आउनुभन्दा पहिला 1 महिनाको क्रम यताउता मिलाउने क्रम, यहाँ आइसकेपछि 1 महिनाको काममा चाहिँ मैले अलि 3 महिना जतिको अलिक काम गरेको छैन युट्युबमा होइन। अबको दिनहरूमा फेरि काम निरन्तर हुन्छ। जो नयाँ हुनुहुन्छ नि उहाँहरूले सनलाइट टिभी यो युट्युब च्यानल हो, त्यहाँ भिजिट गर्नुहोस्। त्यसको प्लेलिस्टमा नेपाल आर्मी सैन्य तयारी भन्ने छ, त्यहाँ गएर हेर्नुभयो भने 130वटा भिडियोहरू विगतको 4 वर्षदेखि यता 130वटा भिडियोहरू नेपाल आर्मी सैन्यसँग सम्बन्धित भिडियोहरू छन् है। यसरी पढाएको भिडियोहरू पनि मैले त्यहाँ अपलोड गरिदिएको छु, छुट्टै जानकारी दिएको भिडियोहरू पनि अपलोड गरेको छु। धेरै कुराहरू छन्, त्यहाँ गएर पनि एकपटक हेर्नुपर्छ। अब म क्लास सुरु गर्छु। तिमीहरूको के मेसेज आएको छु, सर क्लास चाहिँ 1 आवर पढ्नु पर्यो। 1 आवर हुन्छ क्लास चाहिँ। के के नलिँदा त कहिले नपुग्ने जस्तो छ होइन। मैले अब यो भिडियोहरू युट्युबमा हालिदिएपछि पुगिहाल्छन्, त्यसमा टेन्सन गर्नु परेन। ल, सबै चिजहरू क्लियर हुन्छ ल है त। ल, अब म क्लासको मोडल क्वेसनतर्फ लागेँ है त। अब फर्स्टमा हामी प्रतिशतमा जान्छौँ। प्रतिशतबाट 5 नम्बर। सुरुमा म तिमीहरूलाई दिन्छु एउटा मोडल हेर है। 180 को कति, 180 को 20% कति हुन्छ? 20% कति हुन्छ? एउटा है मोडल लेखाएको छु। 2, 220 को कति प्रतिशत? 220 को कति प्रतिशत 50 हुन्छ। अर्को मोडल 3 नम्बरमा कति सङ्ख्याको 20%ले, कति सङ्ख्याको 20%ले 60 हुन्छ 4 नम्बरमा। त्यसपछि सामान्यबाट हामी जहिले पनि जिरो लेभलबाट जानुपर्छ, त्यस कारण म जिरो लेभलबाट गइरहेको छु। त्यसपछि 80 को 20%मा कति सङ्ख्या जोड्दा, कति सङ्ख्या जोड्दा, 80 को 20%मा कति सङ्ख्या जोड्दा 60 हुन्छ। यस्ता यस्ता टाइपका मोडल क्वेसनहरू तिमीहरूलाई आउने हो है। ल, अहिले मलाई म्यासेज नगर है, म्यासेन्जरमा मलाई म्यासेज नगर, किनभने मैले चाहिँ मेरो मोबाइलबाट क्यामेरा बनाएर राखेको छु है। ल, अब यस्तो तरिकाको आउँछ। अब म फर्स्टमा सुरुबाट जिरो लेभलबाट चाहिँ प्रश्नहरू गराइदिन्छु है त। ल, 1 नम्बरको 2 3 4 हैन, एकको एन्स गर्न लागिरहेको छु मैले। 180को 20% कति हुन्छ भन्दा यस्तो टाइपको प्रश्न कहिले आयो भने 180को 20% निकाल्दा भनेर लेख्नुपर्छ र 180 इन्टु 20% भनेको 20 का भने 100 हो है। यो प्रतिशतमा निकाल। त्यसपछि के गर भने यो तलको जिरोले माथिको यो गुणन भएपछि माथिको दुईवटा जिरो जसलाई पनि काट्न पाइन्छ, यो जिरोले यो जिरोलाई काट्न, यो जिरोले यो जिरोलाई काट्न, यसरी काट्न पाइन्छ है। यसरी काटिसकेपछि 18 दुना तल एक रह्यो, एक रहेपछि तल एक लेख्नु पर्दैन, माथि रह्यो 18 इन्टु 2, 18 इन्टु 2 भनेको 36। अत यो लेखिसकेपछि एक लाइन तल के लेख्नुपर्छ भन्दा मैले अघिल्लो लटको विद्यार्थीहरूलाई नि एकदम राम्रो तरिकाले सिकाएको थिएँ, योभन्दा तल देखिए छैन होइन। है म क्यामेरालाई थोरै पछि लान्छु। ल तल नदेखिएछ भोलि मिलाउँला। योभन्दा तल यो काटिसकेपछि 18 इन्टु 2, 18 इन्टु 2, 18 दुना भनेको कति हो त? 18 इन्टु 2 भनेको 18 दुना 36, 36 हुन्छ होइन। यो भइसकेपछि लास्टमा के लेख्ने त भन्दा अत, अत भनेर लेख्नुपर्छ र अत भनेपछि 180 को लास्टमा यो लेख्नै पर्छ है। 2 नम्बरमा आयो भने 180 को 20% 36 हुन्छ। ल सर यस्तो जिरो जिरो मसिनो पढाएर भन्ने कुरा हुन सक्छ, पहिलो दिन मैले जिरो लेभलको पढाएको छु। ल यो भइसकेपछि म अब अलिकति थोरै जटिलमा पुग्छु, ठिक छ? ठिक छ होइन? यसलाई अझ म पछि सारेछु। ल यसलाई म मेटेँ। छैन सर अझै देखिएको होइन, होइन अहिले त सबै देखिएछ, बोर्ड त सबै देखिएछ नि त। ल ल यसलाई मैले मेटेँ है त, यो गरिदिएँ। अब यो भयो होला, यो सजिलो छ, पछि पछि असजिलो आउँछ, एउटा सजिलो एउटा असजिलो आउने हो, टिकमा पनि आउँछ, त्यो मोडलहरू पनि म बिस्तारै गराउँछु। अनि क्लास चाहिँ हामीले 1 घन्टाकै क्लास हो नि। अहिले हामीले आजसम्म हामीले फेरि डेमो क्लास भनेर हामीले थोरै राखेको थियौँ नि त, त्यही भएर चाहिँ 40 मिनट मात्र पढाएको छौँ अहिलेसम्म। अब 220 को कति प्रतिशत 50 हुन्छ यो गर्दैछु। ए हाँ मानौ यस्तो लेख्नुपर्छ है, एउटा कुरा याद गर, कति प्रतिशत भन्ने बित्तिकै हामीले मानौ भनेर चाहिँ म्याथमा मान्नुपर्छ। ए हाँ मानौ 220 को याक्सा प्रतिशत 50 हुन्छ, पहिला यो हामीले मानेको है। त्यसपछि 220 इन्टु याक्सा प्रतिशत भनेको याक्सको भने तल 100 हो भनेको कति हुन्छ 50 हुन्छ भनेर चाहिँ प्रश्नले भनेको हो हैन। त्यसपछि म यता गरिदिएको छु, यो तलको जिरोले यताको जिरोलाई काट्न पाइन्छ, तर बराबर भन्दा यताकोलाई जिरोलाई काट्न पाइन्छ। यो जिरोले यो जिरोलाई काट्न, 22 इन्टु एक्स भनेको 22 एक्सको तल तल रह्यो कति 10 बराबर 50। त्यसपछि के गर्ने? त्यसपछि के गर्ने भन्दा यहाँ क्रस गुणन गर्नुपर्छ। यो तलको नम्बर यता जाँदा क्रस गुणन भएर जान्छ, बराबर भन्दा अगाडि भागमा छ भने बराबर भन्दा पछाडि जाँदा गुणन हुन्छ। सामान्य कुरा के, 22 एक्स बराबर 50 इन्टु 10 बराबर 500, 22 एक्स बराबर 500 भयो। अब एक्सको भ्यालु कति हुन्छ त? एक्स बराबर 500 भागा 22। ल कसले गर्न जानेछ यो?
ल कमेन्टमा म हेर्छु, ल कमेन्ट देखाउँ त। यसलाई म थोरै तल सार्छु, यति। अब यसलाई हामीले अब यस्तो बेलामा के गर्ने त, सिधै लेख्न जानिएन भने भन्दा चाहिँ हामीले रफ गर्नुपर्छ। कसरी रफ गर्ने भन्दा यसरी धर्सो तानेर 500लाई 22ले यसरी मजाले भाग गर्न पाइन्छ रफ लेखेर साइडतिर है। 22 दुना 44 घटाउँदा 6, 50मा 44 घटाउँदा 6 आयो। त्यसपछि यो 0 तल झर्छ, भाग पनि आउँछ नि त यहाँ फेरि 2 नम्बरको 0 झार्दा 60 हुन्छ। 60 भइसकेपछि 22 इन्टु कति गर्दा यहाँ 60को नजिक पुग्छ, 22 त्यहाँ त 66 हुन्छ, तर 60 भन्दा ठुलो बनाउनु हुन्न भनेपछि 22 दुना 44 घटाउँदा 10मा 10 भनेको के हो, यताबाट एक गर्दा 10 भयो, 10मा 4 घटाउँदा 6, यता गइसक्यो 1 गर्दा 16 भयो। अब के गर्ने, यति लेखेर त भएन, यहाँ 0 थप्ने बित्तिकै यहाँ पोइन्ट लगाउनु पर्छ। 22 इन्टु कति गर्दा 160को नजिक हुन्छ। 160 भनेपछि 20 इन्टु 8 गर्दा 8 दुना 16 160 हुन्थ्यो, 22 भनेपछि 7 गर्नुपर्छ। 22 इन्टु 7 भनेको 7 दुना 14को 4 हातको 1, 7 दुना 14मा 1 15, 114 भयो, घटाउँदा 6 रह्यो। फेरि 0 थप्यो फेरि 60 हुन्छ। यस्तै प्रोसेस लम्बिँदै जान्छ। भनेपछि 22.7 आयो। यति लेखिदिँदा नि हुन्छ, 22.7। अत तल्लो लाइनमा अत भनेर मैले जे भनेको थिएँ त्यो लेखेँ। अत 220 को 22.7% कति प्रतिशत भनेको 22.7% 50 हुन्छ। 220 को 22.7% भनेको 50 हो भनेर सोधे हो कि मैले अब हिसाब दिँदै गर्दा पोइन्टमा आउने भयो, कुनै सिधै काटेर सजिलो पनि हुनसक्छ, कुनै असजिलो पनि हुनसक्छ होइन। ल यो तरिका चाहिँ हो, यसलाई पनि मैले लेखेँ किनभने म आज जिरो लेभलबाट गइरहेको छु है। ल अब यसलाई मेटेपछि अलिकति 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 स्टेप स्टेप उक्लिएर थोरै जटिलतिर जाने गर्ने है। ल अब यहाँ आयो कति सङ्ख्याको 20%ले 60 हुन्छ। यसलाई प्रश्न सारेर लेख है एन्सर। ए हाँ, कति सङ्ख्याको भनेपछि मानौ लेखिहाल्ने। यहाँ मानौ याक्स सङ्ख्याको, याक्सा सङ्ख्याको 20%, 20%ले 60 हुन्छ हो। यो प्रश्नले भनेको होइन, कति सङ्ख्याको 20%ले 60 हुन्छ, याक्सा सङ्ख्याको 20%ले 60 हुन्छ मानियो। अब हिसाब गर्ने, यसलाई मेटियो भयो होइन त। 80को 20%मा कति सङ्ख्या जोड्दा यो पछि गर्नुहुन्छ है त। ल याक्सको प्रश्न अनुसार याक्स सङ्ख्याको याक्सको 20% बराबर 60। प्रश्नले भनेको यो याक्सको 20% भनेको 60 हुन्छ। अब यो जिरोले यो जिरोलाई काटौँ, तर यता काट्न पाइन्न। 2 इन्टु याक्स अर 2x को तल 10 बराबर 60, यहाँ बराबर हुँदा अगाडि अर लेख्नुपर्छ। अर 2x बराबर 60 इन्टु 10, यो 10 यता जाँदा भाग गर्छ है, गुणन गर्छ, यता भाग छ नि त, यता गुणन गर्छ। अर याक्सा मात्र एक्लो बनाउँदा 60 इन्टु 10 भनेको 600 हो, यो 2 कता गयो, भाग गर्न गयो है। यस कारण याक्सा बराबर 600लाई 2ले भाग गर्दा 300 हो कि होइन। यो भइसकेपछि लास्टमा गएर अत कति सङ्ख्याको भनेको 300को, 300को 20% ले 60 हुन्छ हो। यति लेख्नुभयो भने मिलिहाल्यो कुरा है। यो पनि सजिलै छ। अहिलेसम्म जति पनि मैले मोडलहरू गराएँ, अहिलेसम्म सजिलै मोडलहरू गराएँ। सर को के गर्नुपर्छ? यो हाम्रो चाहिँ लिखित तयारी फुल नेपाल आर्मी सैन्यको फुल कोर्स टोटल लिखित तयारीको पेमेन्ट भनेको 1500 रुपियाँ हो। सरले हिजो अस्ति पनि भन्नुभएको थियो होला। त्यो पेमेन्ट कसरी गर्ने भन्दाखेरि चाहिँ म तिमीहरूलाई मेरो फेसबुक आइडी दिन्छु, त्यहाँ म्यासेज गर। म्यासेज गरेपछि म क्युआर कोड पठाइदिन्छु। त्यो क्युआर कोडमा तिमीहरूले जसकोबाट पैसा पठाए पनि हुन्छ। पैसा पठाएपछि मलाई स्क्रिनसट गरेर पठाउनुपर्छ। त्यो स्क्रिनसट गरेर पठाएपछि म तिमीहरूलाई म्यासेन्जर ग्रुपमा राख्नेछु है। र भोलिदेखि मैले पासपोर्ट चेन्ज गरेँ भने मैले चाहिँ मान्छेहरूका पुगेँ या केही भयो भने चाहिँ म पासपोर्ट चेन्ज गर्छु। र पेमेन्ट गरेकोहरूलाई ग्रुपमा आइडी पासपोर्टहरू सबै आउँछ, जोइन गर्न मिल्छ। पेमेन्ट नगरेकोहरूले चाहिँ जोइन गरेर पढ्न मिल्दैन है। जोइन गरेर पढ्नेहरूले लगभग एक्जाम हुने समयसम्म, एक्जाम कहिले हुन्छ फिक्स छैन अहिले होइन, एक्जाम हुने समयसम्म मजा तरिकाले पढेर रिभिजन गरेर नेपाल आर्मीको एकदम राम्रो तरिकाले तयारी गर्न सकिन्छ। ल, प्रश्न अर्को थियो 80को प्रश्न के थियो भन त भर्खरै? प्रश्न अगाडिको के थियो एउटा गरिदिन्छु भन्ने थियो मैले। ल ल ल प्रश्न सर ग्रुपमा कसैले पासपोर्ट कसैलाई फरवर्ड होइन, त्यो मिल्दैन। ग्रुपमा पासपोर्ट दिएर अरूलाई फरवर्ड गरेर मिल्दैन। मैले जतिजना जोइन गराएको छु ग्रुपमा उतिजनालाई मात्र मिल्छ, अरूलाई मिल्दैन, जोइन हुन मिल्दैन। ल क्वेसन के थियो अगाडिको? छिटो भन त, छिटो। पछि हेर्छु मैले मेसेन्जरमा, पछि हेर्छु। अगाडि गरिदिन्छु भनेको क्वेसन के छ? 80को 20%मा कति सङ्ख्या जोड्दा 60 हुन्छ? 80को 20%मा कति जोड्दा 60 हुन्छ? यस्तो टाइपको आयो भने के गर्ने? मानौ नै लेख्ने, मानौ है। यहाँ मानौ लेख्नुहुन्छ। 80को 20%मा कति जोड्दा? याक्सा जोड्दा 60 हुन्छ। याक्सा जोड्दा 60 हुन्छ भन्यो। र प्रश्नानुसार, प्रश्नले भनेअनुसार 80को भनेको इन्टु 20% भनेको यो हो, मा 80को 20% जति आउँछ त्यसमा याक्सा जोड्दाखेरि कति हुन्छ? 60 हुन्छ। यति लेख्न जान्यौ भने मिलिहाल्यो। तिमीहरूलाई समीकरणबाट पनि त्यसरी झुकाएर सोध्यो भने कुनै दिन समीकरणमा तिमीहरूले यो तरिकाले पनि गर्न सक्छौ है त। अब के गर्ने? यो भित्रको काम गरौँ। दुईवटा जिरोले यसरी दुईवटा जिरोलाई काट्यो, 8 दुना 16, माथि कति रह्यो? 8 इन्टु 2, 8 दुना 16, तल एक रह्यो, लेख्नु परेन, प्लस याक्सा बराबर 60। कति सजिलो भयो। यहाँ बराबर भएपछि यहाँ अर भनेर लेख्नुपर्छ है। नम्बर काटिने भनेको यो तरिकाले हो, नत्र यस्तो हिसाब त जसलै जान्छ नि। नम्बर के केमा काटिन्छ भन्ने पनि बुझ्नु पर्यो नि। 8 दुना 16, 16 प्लस याक्सा बराबर 60, याक्सालाई मात्र एक्लो बनाउँदा याक्सा बराबर 60 माइनस 16। किन यो 16 माइनस भयो भन्दा बराबर भन्दा अगाडि भएको यो प्लस 16 बराबर भन्दा पछाडि जाँदा माइनस 16 हुन्छ। अर याक्सा बराबर 60मा 16 घटाउनुहोस् त, 60मा 20 घटाएको भयो 40 हुन्थ्यो, 16 घटाएपछि 44 भयो। यति भ्याइसकेपछि लास्टमा अत अत भनेर लेख्नै पर्छ र अत 80को 20%मा 44 जोड्दा 60 हुन्छ भनेर टक्क लेखेर उतारेर तल यसरी मार्जिन गर्ने र तल अर्को प्रश्न लेख्नुभयो भने नम्बर काटिने ठाउँ हुँदैन है। ल, यो पनि ठिक छ, सजिलो पनि छ है नि त। ल, यसलाई पनि मैले मेटिदिन्छु, ठिक छ। प्रतिशतको सामान्य हिसाबहरू यिनै यिनै हुन् है, यिनै यिनै हुन् प्रतिशतको सामान्य हिसाबहरू। र अहिलेसम्म पेमेन्ट नगर्नेहरूले मेरो फेसबुक आइडी टिप्नु होला। भोलि पासवर्ड चेन्ज हुन पनि सक्छ। हामीले डेमो क्लास देखाएका छौँ, डेमो क्लास त खास नदेखाए पनि हुने हो, किनभने हाम्रो क्लास त युट्युबमा जति पनि छ होइन। ढकाल सूर्य भाइ, यो चाहिँ मेरो फेसबुक आइडी हो, यहाँ गएर म्यासेज गर्नु होला। म्यासेज गरेपछि म क्युआर कोड पठाइदिनेछु तिमीहरूलाई। त्यो क्युआर कोडमा तिम्रोबाट, अरूबाट, गाउँकोबाट, पसलबाट, जेबाट पठाउँदा पनि हुन्छ। पठाएको स्क्रिनसट, त्यो फोटो मलाई पठाउनु पर्छ। मलाई पठाइसकेपछि म चाहिँ ग्रुपमा जोइन गराउनेछु है। त्यसपछि ग्रुपको मान्छेले सधैँ पढ्न पाउँछ र अरूले आज यत्तिकै जोइन भएको मान्छेहरूले सधैँ हाम्रो यसरी क्लास चाहिँ पढ्न मिल्दैन है त। ल, अब अलिकति जटिल प्रश्नतर्फ लागेँ। कतिको जान्ने छौ तिमीहरू? आज मैले एउटा दिएँ। हाम्रो टाइम कट हुन्छ 40 मिनटमा, किनभने आज फ्री क्लास छ हाम्रो। फ्री क्लास नभए पछाडि चाहिँ हामीले 1 घन्टा पढाउँछौँ। फ्री क्लासमा चाहिँ हामीले मात्र 40 मिनट पढाउँछौँ। र पेमेन्ट कति हो भन्दाखेरि चाहिँ 1500 रुपियाँ। के के पाउँछौ 1500 रुपियाँमा भन्दा क्लास पढ्न पाउँछौ, 4वटै सब्जेक्ट, रिभिजन पाउँछौ, क्लास टेस्ट पाउँछौ, मोडल क्वेसन सेटहरू पाउँछौ, ग्रुप डिस्कसन पाउँछौ, त्यसपछि नोट पाउँछौ, त्यसपछि एक्जामसँग सम्बन्धित सबै जानकारी पाउँछौ र लास्टमा इन्टरभ्यू तयारीको टिप्सहरू पनि पाउँछौ। हामीले यति चाहिँ तिमीहरूलाई जानकारी गरेर राखेको हुन्छ है त। ल, यो भिडियो अहिले पढाएको भिडियो मैले रेकर्ड गरेको छु, यो युट्युबमा राखिदिनेछु र यो राखेपछि भोलि धेरैजना जोइन हुनुहुन्छ। सायद भोलि धेरैजना जोइन हुनुभयो भने पर्सिबाट मैले यो फ्री क्लास दिएको बन्द गरिदिन्छु है। भोलि पहिले पेमेन्ट गर्ने धेरै भयो भने चाहिँ पहिले बन्द हुन्छ, भएनन् भने चाहिँ म चाहिँ तिमीहरूलाई क्लास लिइराख्नेछु। सर मसँग पहिला तपाईँले दिनुभएको ठिक छ, पिडिएफ छ भने धेरै राम्रो। अब 3 मिनट 30 सेकेन्डमा हाम्रो बन्द हुन्छ। त्योभन्दा पहिला एउटा सामान्य प्रश्न, एउटा लाइनमा अलिकति जटिल दिएको है, एउटा लाइनमा 330 जना मध्ये 150 जना केटीहरू छन् भने कति, सामान्य कुरा हुन्छ यसलाई भने कति प्रतिशत केटा छन् भन्ने बनाउन मिल्छ होइन, फरक फरक हुन्छ यही प्रश्न, तर सामान्य गराए भने कति प्रतिशत केटीहरू रहेछन्। राइटिङ यत्तिकै खरखर लेखेँ मैले, किनभने टाइम छैन। यहाँ जम्मा सङ्ख्या 330 मध्ये 150 जना केटीहरूको सङ्ख्या, छात्रा भनेको भए राम्रो हुने रहेछ है। केटीहरूको सङ्ख्या 150, केटीहरूको प्रतिशत, केटीहरूको सङ्ख्यालाई प्रतिशतमा लेख्दा प्रतिशतमा लेख्न भनेको छ नि, यसलाई लेख्दा के लेख्नुपर्छ त भन्दाखेरि जम्मा प्रतिशतमा निकाल्नु पर्दा जति थोरै सङ्ख्या छ नि, जम्मा सङ्ख्या जहिले नै तल हुन्छ, जम्मा सङ्ख्या जहिले नै तल हुन्छ र त्योसँग सम्बन्धित केही चिज दिएको छ नि थोरै नम्बर, त्यो माथि हुन्छ। 150 इन्टु 100% हुन्छ। यो फर्मुला जस्तै हो, बुझ्नुपर्छ। अब यसको सजिलै छ, 150 को तल 330 इन्टु 100, यो जिरोले यो जिरोलाई काट्न पाइन्छ। 15 इन्टु 100 भनेको 1500 हो, हो कि योभन्दा तल अट्छ, देखियो देखेछ। 15 इन्टु 100 रह्यो, 15 इन्टु 100 भनेको 1500 को तल 33। यसलाई भाग गर्नुहोस्, रफमा भाग गरेर लेख्नुहोस् कति आउँछ। भाग गर्न जान्नुभएको छैन भने अब एक मिनटभित्र कट हुन्छ है, भाग गरेर लेख्नु होला। बाँकी कुराहरू केही बुझ्नु छ भने मलाई म्यासेज गर्नुहोस्। ढकाल सूर्य भाइ, ढकाल सूर्य भाइ, ल आज चाहिँ यति नै भयो क्लास। अब भोलि टाइममा जोइन गर्नु होला। अहिले जुम कट हुँदैछ। हाम्रो डेमो।